हामी जोडी भएको त आज 5 वर्ष पुग्यो भनेर।
6।
ए, 6 वर्ष हो? ए, 6 भनिरहेको छ, 6 वर्ष भइसकेछ।
अब म एक्सप्लेन गर्न सक्दिनँ, तर अब छ, केही चाहिँ फिल भएको छ।
केही त फिल भएको छ, केही त छ।
छ।
मेरो लागि सबभन्दा स्पेसल खाना त्यही नै हो। अब त्यही खाजा खाएर नै म अब आजको सेलिब्रेट गर्छु। म त दैनिकी नै यही खान्छु, तर आज त्यसलाई विशेष तरिकाले खाएर।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
Morning सबैलाई। अब मधुले खिचिरहेछ। अब अहिले हाम्रो देशको अगाडि दुईटा जटिल समस्या उभिएको छ। एउटा त हाम्रो सीमाको समस्या भयो, अर्को कोभिड-19बाट हामी जुधिरहेका छौँ। यो दुईटै समस्या चाहिँ नि हामीलाई र हाम्रो सरकारलाई चाहिँ साइड बाई साइड लानु जरुरी छ। तर यो सबै महामारी र यो विवादको समस्याको बिचमा चाहिँ नि आज म उठ्दाखेरि मधुले अचानक भन्यो, हामी जोडी भएको त आज 5 वर्ष पुग्यो भनेर।
6।
ए, 6 वर्ष हो? ए, 6 भनिरहेको छ, 6 वर्ष भइसकेछ। अनि त्यसपछि अब आज के गर्ने त, स्पेसल के खाने भनेर भने मैले भने मेरो जुन बिहानको खाजा छ त्यो नै मलाई सबैभन्दा स्पेसल लाग्छ होइन। मैले जुन बिहान खान्छु ब्रेकफास्टमा, मेरो लागि सबभन्दा स्पेसल खाना त्यही नै हो। अब त्यही खाजा खाएर नै म अब आजको सेलिब्रेट गर्छु। हुन त दैनिकी नै यही खान्छु, तर आज त्यसलाई विशेष तरिकाले खाएर त्यसैले नै सेलिब्रेट गर्छु भनेर सोचेँ। र मेरो बिहानको खाजा चाहिँ असाध्यै मौलिक खाना छ खास भन्ने हो भने। म के गर्छु भने यहाँ चाहिँ यो अरू केही नभएर यो भटमास र मकैको धुलो हो। यो भटमास र मकैको धुलोलाई म यहाँ राख्छु। त्यसपछि मसँग छ यहाँ यो बकुला भुटेको धुलो हो। यो सबै हाम्रो के अरे हिरा काजीजीले हामीलाई कहाँबाट ल्याइदिनुहुन्छ अरे, गोकर्ण साइडतिरबाट होइन ल्याइदिनुहुन्छ। अनि हामीले ग्राइन्डरमा हालेर यसलाई धुलो बनाउँछौँ। यो चाहिँ नि भुटेको बकुलाको धुलो हो। यसलाई पनि भटमास र मकैको धुलोसँग मिसाइदिन्छु। अनि त्यसपछि यो चाहिँ नि पिनट्स होइन, बदाम, यो पनि यहीँ बनाएको। यसलाई पनि हामीले पिनट्स ल्याउँछौँ, यहाँ भुट्छ। अनि त्यसपछि चाहिँ नि यसलाई अलिकति पिनट बटर टाइप यही घरमै बनाउँछौँ हामी। यो बोतलको होइन, यो मतलब व्यापारिक प्रडक्ट होइन। र यसलाई पनि यहीँ राखिदिन्छु म, पिनट्सलाई पनि यहीँ राखिदियो। अनि त्यसपछि अर्को एउटा छ यहाँ, यसको के अरे टिमुर भन्छ होइन, के भन्छ यसलाई?
टिमुर।
टिमु,
किम्मु।
ए किमु, किमु, ए टिमुर भनेर अर्को यो किमु, किमु पनि यहीँ हाम्रै बारीमा फलेको, यो यहीँ बारीमा फलेको।
हो।
यसलाई पनि उसले आफ्नै तरिकाले के जाम जस्तो बनाएको छ। त्यो किमुलाई पनि अलिकति म यहीँ राखिदिन्छु। सबै मौलिक खाना छ यहाँ। अनि त्यसपछि म के गर्छु, त्यसपछि म यो अलिकति दही छ यहाँ, दही छ नि हाम्रो यहीँ तल एउटा सानो दोकान छ, अनि उहाँले हामीलाई सप्लाई गरिदिनुहुन्छ। अनि यसलाई दहीमा हाल्यो, यसरी यसरी दही हालिदिन्छु। अनि यो दही यसमा हालेपछि अनि त्यसपछि अलिकति मह हालिदिन्छु। महसँग गुलियो सुलियो चाहिँ अलि त्यति खाँदिनँ म। ओके, अनि त्यसपछि यसमा म यो बनाना हालिदिन्छु। अनि त्यसपछि मसँग यहाँ अलिकति आमोन्स छ। अनि त्यसपछि के छ यो ओखर छ, अनि अलिकति के भन्छ यो अङ्गुर छ, अनि काजु छ, अनि किसमिस छ। यसले अलिकति फ्लेभर दिन्छ।
पिस्ता पनि छ।
ए पिस्ता पनि छ, ल अलिअलि छ होइन, सबै मिक्स गरेर अनि यसलाई पनि यहीँ हालिदिन्छु म, यहीँ हालिदियो। अनि त्यसपछि चम्चा लिएर यसलाई यसरी। ओके, मैले यसलाई सबैलाई मिसाएँ यहाँ राम्रोसँग। मकै र भटमासको धुलो, अनि भुटेको बकुलाको धुलो, अनि पिनट्सलाई यहीँ बनाएको अलिकता पिनट बटर टाइपले, अनि किमु भने
होइन, त्यो बेरिज जस्तो हुन्छ, टिमु किम्मु किम्मु,
बेरिज, टिमु हो, किम्मु, हामी टिमुर भन्थ्यौँ कि त्यसलाई चाहिँ, टिमुर भन्थ्यौँ कि किम्मु भन्छ, तर यही फलेको हो यही हाम्रो बारीमा त्यो।
खै मलाई थाहा छैन नाम त्यस्तो।
अनि बनाना अनि नट्सहरू छ यसमा। अनि लास्टमा यो पनि हाम्रो यो के भन्छ यसलाई, डेट्स हो, दुईवटा डेट्स हालिदिएँ।
डेट्स
अब यो खानको लागि तयार भयो। योभन्दा राम्रो खानाले भन्दा यो के अरे हाम्रो वेडिङ के भन्छ एनिभर्सरी भन्ने हो, 6 वर्ष पुगेको उपलक्ष्यमा, 6 वर्ष पुगेको उपलक्ष्यमा मेरो सबैभन्दा मनपर्ने डिस नै यही हो होइन।
के भनिन्छ हजुर?
त्यसकारण अब मधुले के डिस बनाऊ भन्दै मैले भने मलाई सबभन्दा मनपर्ने नै यही हो, म यही खाएर सेलिब्रेट गर्छु दैनिकी खाए तापनि भनेर। त्यसकारण thank you. मधु हाँसिरहेछ खिचेर, अब उसले पनि आफ्नो त्यहाँ बनाइरह होला, अनि यहाँसँगै ल्याएर हामी बसेर खान्छौँ। Good luck. Wow, perfect. स्वर्गमा पुग्छु कि क्या म त। हस् त होइन,
राज दाई, तपाईँको यो फोटो खिच्नु त हामी धेरै कुर्नु पर्यो दाइ।
मैले बिहा गर्न कुर्नु पऱ्यो तपाईँले।
त्यो त हो दाइ होइन, तर धेरै नै कुर्नु पर्यो हामी।
भाउजूलाई केही कस्तो महसुस भइरहेको छ, के बोल्न आज
माइक अन गर न, अन गर न।
एकदम खुसी लागिरहेछ, एकदम खुसी लागिरहेछ।
हजुर, हजुरको प्रोफेसन हामी केही सुन्न चाहन्छौँ, केही छ कि छैन, कतै हुनुहुन्छ केही गर्नु भएको छैन।
हजुर, छैन, अहिले केही गरेको छैन।
अब कसरी साथ दिनुहुन्छ उहाँको करियरको लागि अथवा केही?
करियरमा त मैले चिनेबाटै साथ दिइरहेको छु अहिलेसम्म, त्यस्तो खास केही चेन्ज हुन्छ जस्तो लाग्दैन मेरो साइडबाट।
राज दाईको तपाईँ के मन पर्यो?
एउटा चिज मात्रै छैन होइन,
पहिला उहाँ धेरै केस पाल्नुहुन्थ्यो, केस राम्रो लागेको तपाईँलाई खास के मन पर्यो राज दाईको चाहिँ?
सबै राम्रो लाग्छ।
सबै मध्येमा चाहिँ एउटा चाहिँ के मन पर्यो तपाईँलाई चाहिँ उहाँको?
उहाँ एकदम डिसिप्लिन हुनुहुन्छ, मेन त्यही हो, डिसिप्लिन, हार्ड वर्किङ, त्यही।
राज दाईलाई चाहिँ के मन पर्यो भएको चाहिँ?
मलाई के भन्ने भयो, त्यही हो, उहाँ एउटा असल जीवनसाथी हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यही नै हो।
दाइ, त्यो सिनेमामा चाहिँ त्यो पहिलो बिहे अनि आजको यो रियल लाइफको बिहेको अलिकति एक्सपिरियन्स सुनाइदिनु।
खासै के फरक चाहिँ नि छैन यो मण्डपमा, मलाई त उस्तै उस्तै लाग्यो, किनकि अब यो मण्डपमा पनि धेरै बसिसक्यौँ, मालाहरू पनि धेरै लगाइसक्यौँ, त्यो सिन्दुर पनि यसो गर्ने मैले थुप्रै गरिसकेको छु।
यहाँ चाहिँ जुत्ताको पैसा तिर्नु, जुत्ताको पैसा तिर्नु।
खालि यहाँ जुत्ताको पैसा तिर्नु पऱ्यो, त्यो मात्रै हो। एक्ज्याक्टली।
दाइ कति तिर्नुभयो? कति तिर्नुभयो त?
अनगिन्ती हिसाब किताबै छैन, बल्ल एउटा किस्ता चुक्ता भएको छ।
धेरै माग गरेँ क्या?
Let's go.
एउटा मात्र फोटो खिच्छु नि त।
ल ल बोल न।
ओके, यसै क्रममा चाहिँ मधु म्याम पनि आइसक्नु भएको छ।
होइन, एकैछिन उ गरेर अनि फोटो, सबै फोटो मात्रै हो अनि त्यस पछाडि।
यो एकदमै स्पेसल जोडी, इन्डस्ट्रीको वान अफ the smart जोडी भन्छु म उहाँहरूलाई चाहिँ होइन। यहाँलाई पनि धेरै धेरै स्वागत छ फेरि पनि।
हस्, thank you.
र कि यो आज जुन ट्रिब्युट दिएको छ राजेश सरलाई होइन, आफ्नो हस्बेन्डलाई चाहिँ यस्तो ट्रिब्युट दिइराख्दा म्यामलाई कस्तो फिल भयो? First question.
एकदम खुसी लागेको छ।
हजुर, अरू बेला अब यस्तो सम्मानहरू उहाँले धेरै पाइसक्नु भएको छ होइन, आज एक्स्ट्रा स्पेसल केही फिल भयो यहाँलाई?
त्यो त अभियसली भइ नै हाल्छ होइन, त्यो अब म एक्सप्लेन गर्न सक्दिनँ, तर अब छ केही चाहिँ फिल भएको छ।
हजुर,
केही त फिल भएको छ, केही त छ।
छ, तर म एक्सप्लेन गर्न सक्दिनँ।
एकदमै हजुर, एकदमै रमाइलो, एकदमै क्युट लागेको मोमेन्ट केही छ आजको यो इभेन्टबाट, यो प्रोग्रामबाट एकदमै मन परेको?
उहाँको डान्स होइन, डान्स।
हजुर, डान्स मन पर्यो।
डान्स।
उहाँको पुरानो रोमान्टिक नम्बर्सहरू गीतहरू हेर्दाखेरि चाहिँ कस्तो फिल भएको थियो तपाईँलाई?
हामी त हाँसिरहेको थियौँ होइन, दुवैजना हेर्दै।
हजुर, घरमा कतिको प्र्याक्टिस गर्नुहुन्छ त्यही डान्स, यो उहाँकै गीतहरूमा चाहिँ होइन, आफ्नो हस्बेन्डकै गीतमा कतिको डान्स? हजुर, दुवैजना एज अ कपाल
म त गर्दिनँ, उहाँ चाहिँ गर्सिन्छ।
सँगै बसेर कहिले उहाँको पुरानो मुभिजहरू हेर्ने गर्नु भएको छ कि छैन दुवैजनाले?
हेरेको छु।
कुन कुन मुभिजहरू हेर्नु भएको छ?
उहाँ त्यस्तो मुभी हेर्ने मान्छे होइन घरमा होइन, तर थोरै थोरै चाहिँ हेरेको छौँ, याद चाहिँ छैन तर थोरै थोरै हेरेको छौँ।
हेर्नु भएको छ।
तर मैले उहाँको मुभी चाहिँ हेरेको छु।
हजुर, ओके ओके ओके। आज उहाँले जुन करिश्मा म्यामसँग एकदम
मलाई चिन्नुभन्दा अगाडि पनि हेरेको थिएँ हो।
हेरेको थिएँ, हेरेकै थिएँ।
जस्तै कुन
प्याजेन्टमा आउनुभन्दा अगाडि हेर्नु भएको थियो?
थिएँ।
हेर्नु भएको थियो होइन?
कुन
राजेश सरको मुभी नहेरे त।
गोपी कृष्ण।
गोपी कृष्ण?
डायलग याद छैन।
गोपी कृष्ण हेरेर उसलाई के लागेको थियो भने म जस्तो डबल पाउँछु भन्ने लागेको थियो, सिङ्गल मात्रै पायो, अलिकति डिसपोइन्टेड
हजुर
तर सिङ्गल पानी धुमधडाका पाइयो भन्नु न।
हजुर,
सिङ्गल ए डबल भन्दा पनि धेरै उ छ के उहाँ।
हो।
उहाँ त सिङ्गल पनि चौबलको बराबर हुनुहुन्छ होइन?
हो छैन, त्यही त।
सिङ्गल त सम्हालिसक्नु छैन होइन।
अब डबल
झन् डबल भएको।
म सक्दिनँ थिएँ।
उहाँको मुभीको डायलगहरू याद छ यहाँलाई? कुनै एकदमै फेमस डायलगहरू धेरै छ राजेश सरको होइन? हजुरलाई त्यस्तो याद छ? शङ्करवाला याद छ?
हो, शङ्कर उमा शङ्कर।
एकचोटि थोरै भनिदिनु न।
राजेशले सिकाइदिनु पर्यो आज।
सलामवाला त थाहा होला नि
राजेश सरले थोरै
कुन सलाम?
साथीहरूको लागि,
ए अँ, थाहा छ।
साथीहरूको लागि सलाम त्यो वाला।
उहाँकै स्टाइलमा।
म त भन्दिनँ, म त भन्दिनँ।
आज उहाँले चाहिँ होइन करिश्मा म्यामसँग जसरी डान्स गर्नुभयो स्टेजमा, एकदमै राम्रो थियो त्यो मोमेन्ट होइन? हजुरलाई कस्तो लाग्यो स्पेसली त्यो डान्स हेर्दा?
एकदम रमाइलो लाग्यो।
हजुर, आफूलाई
उसको फेभरेट नै त्यही हो।
हो, कुन गीत थियो? कुन गीत थियो यादै भएन।
त्यही त हामीलाई नाचेर यति मक्क पऱ्यो कि गीत पनि बिर्स्यो।
गीतै लट्ठ लट्ठ परिराख्नु भएको थियो है।
अनि पछि जब पछि स्टेजमा अरू जुन दिदीबहिनीहरूसँग नाच्नु भएको थियो नि, त्यो बेलामा यहाँ साइडमा बसेर जेलस हुनुभएको थियो कि थिएन?
Thank you.
नाइ, म कहिले पनि जेलस हुन्न।
कति धेरै माया।
विश्वास।
ओके, यो विश्वासलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो चाहिँ नि खालि तपाईँहरू अगाडि मात्रै भन्थ्यो है। विश्वासले मान्छेले पनि विश्वास गर्छ कहीँ महिलाले, केही नगरे पनि विश्वास गर्दैन, हेर्नुहोस् न।
अब उहाँको कुरालाई के भन्नुहुन्छ तपाईँ?
म के भन्दिनँ, आफै बुझ्नुहोस्।
म जस्तो यस्तो सिधा सादा पाइरहेछ है, त्यही पनि विश्वास गर्दैन भने अचम्म लाग्छ।
तर राजेश हमाल बोलिसके पछाडि अरू सबैको बोल्ती बन्द हुन्छ भनेको सत्य रहेछ, श्रीमती पनि बोल्ती बन्द भयो होइन?
त्यो होइन, अब श्रीमतीको घरमा स्टार्ट हुने होला होइन? राजेशले अग्री गरिसक्नु भयो
त्यस कारण मैले यहाँ जति बोल्ने बोल्छु,
घरमा।
क्यामेरा अगाडि बोल्ने काम मेरो, क्यामेरा अफ भएर घर पुगेपछि कानमा रुई राखेर बस्नुपर्छ।
हजुर, क्यामेरा पछाडि। Thank you so much यहाँलाई।
Welcome, welcome.
Once again, congratulations.
Thank you, thank you.
Thank you, thank you, thank you so much.
Thank you so much.
Bye bye.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी.com।